नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामी पछिल्लो राजनीतिक अवस्थाका बारेमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती, जो महाराजगञ्ज मेडिकल क्याम्पसको पूर्व प्रमुख पनि हुनुहुन्छ। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुँदा निजी चिकित्सकको रूपमा पनि उहाँले भूमिका निर्वाह गर्नुभएको थियो। त्यसै गरी मनमोहन अधिकारीको चुनाव प्रचार प्रसार संयोजक समेत भएर काम गर्नुभयो। त्यस्तै विश्वका विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा समेत भिजिटिङ प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्छ र धेरै पुस्तकहरू लेख्नु भएको छ। र उहाँले मदन भण्डारीको हत्या भएपछि मदन भण्डारीको शव पोस्टमार्टम गर्ने मध्येका एक चिकित्सक पनि हुनुहुन्छ। आज उहाँसँग हामी यो पछिल्लो राजनीतिक अवस्थाका बारेमा कुराकानी गर्दछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
के छ हालचाल?
हालचाल चाहिँ राम्रो छ, एकदमै राम्रो छ अहिले चाहिँ छ।
अहिले राम्रो छ? कसरी अहिले राम्रो भयो?
अब बल्ल मुलुकमा नेपाली जनताहरूमा चेतना मज्जाले फैलिएछ। मुलुकमा के गर्नुपर्ने रहेछ, के सही के बेसही भन्ने कुरो छुट्याउन सक्ने अवस्थामा हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लाग्नु भएको देखियो।
कसरी चेतना फैलिएछ? यसभन्दा अगाडि चेतना केही पनि थिएन
त्यसभन्दा अगाडि चाहिँ मासु भातमा बिक्ने, 1000 रुपियाँ पाएपछि भोट छ्याप छ्यापी हान्ने र मुलुक माराहरू भ्रष्टाचारीहरूलाई जिताउने खालको परम्परा थियो। तर यी पछिल्ला दिनहरूमा के देखियो भने अब मासु भात खुवाएर चुनाव जितिएला भन्ने आश नगर्नु, राम्रो काम नगरिकन जनताको मन नजितिकन चुनाव जितिएला भन्ने आश नगर्नु र भ्रष्टाचारी गरिएको छ र मुलुक मारेर गरिब जनता चुसेर तिनीहरूको खुन र पसिना चुसेर लुटेर कतै पैसा थुपारिएको छ भने त्यो पैसा फिर्ता नगरिकन मरिएला भन्ने पनि नसोच्नु।
होइन? मासु भात खाने त बेला आउँदैछ नि, चुनावै आउने बाँकी छ। अनि
होइन, अब मासु भात खाएर अब नहुने भयो, जनताले कुरो प्रष्टै बुझे।
होइन, नहुने भयो भने कसरी थाहा भयो त?
हामीले एक चाक मासु
चुनावै आउनु बाँकी छ त कसरी थाहा हुन्छ?
जनता जराक जुरुक हेर्नु है, म चाहिँ के भन्छु भने व्यवस्था आफैमा कुनै पनि नराम्रो चाहिँ हुँदैन, त्यो चलाउने मान्छेले कसरी चलाए त्यसमा भर पर्छ। भनौँ न 62-63 सालको आन्दोलन भयो, नेपालमा गणतन्त्र आयो अथवा लोकतन्त्र आयो, जे भने पनि भयो। अनि तिनवटा दलका विशेष गरी हाम्रा नेताजीहरू पटक पटक प्रधानमन्त्री पनि बन्नुभयो। अनि जनताले अपेक्षा गरे अनुरूप उहाँहरूले राम्रो काम गरिदिनु भएको भए, देशमा कल कारखाना खुलेका भएदेखि, रोजगारी भएको भएदेखि, हाम्रा चाहिँ उर्वरा भूमिहरू बाँझै छन्, कृषिमा एउटा कृषि क्रान्ति नै गरिदिएको भएदेखि, मुलुकलाई समुन्नत गरेको भए, भ्रष्टाचार नगरेको भए, ओहो हाम्रो सरकार छ, हाम्रो अभिभावक छ भनेर जनताले गौरव गर्ने मौका पाइदिएको भएदेखि सबै कुरा राम्रो भएको भए हामीलाई गणतन्त्र ठिक थियो, हामीले केही खोजेकै थिएन। तर उहाँहरूले त्यसो नगरिकन यो गणतन्त्र चाहिँ उहाँहरूको परिवार र उहाँलाई मात्रै आएको रहेछ, नेपाली जनतालाई त कहाँ आयो गणतन्त्र। नेपाली जनता करिब करिब यो 15-20 वर्षको बिचमा 1 करोडभन्दा बेसी हाम्रा युवा भाइ बहिनीहरू अर्काका मुलुकमा रोइ रोइ बस्या छन्, ज्यान जोखिममा पारेर काम गर्न विवश भए। किनभनेदेखि उहाँहरूले ती बिक्री गरिएका हाम्रा भाइ बहिनीहरूको बारेमा सोच्नु भएन, उहाँहरूले आफ्नो बारेमा सोच्नुभयो र आफ्ना आसेपासेको पासमा सोच्नुभयो।
त्यो उहाँहरू भनेको
तिनवटा मुख्य दल जो हिजो मिल्नु भएको थियो नि कुलमान घिसिङलाई हटाउने बेलामा उहाँहरू कतै बस्नु भएको थियो, तिनवटा हामी नै हौँ, हाम्रो हातमा मात्रै मुलुक हुनुपर्छ, गणतन्त्र भनेकै हामी, यो मुलुक भनेकै हामी र यो मुलुक भनेको हाम्रो वीरता हो भन्ने ठान्नु भएको थियो नि उहाँहरूले।
हजुर भनेपछि तिनवटा भनेपछि केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड।
प्रचण्ड सिधै उहाँहरूलाई नै भनेको। अनि उहाँहरू कहिले उसले उसलाई गाली गर्छ, उसले उसले भ्रष्टाचारी भन्छ, उसले उसलाई सको भन्छ, उसले उसलाई सको भन्छ, जनताहरू अल्मलिन्छन्। अनि परेको बेलामा जब जराक जुरुक नेपाली जनता सबै उठेर उहाँहरूलाई बिदा गरिदिने र यो व्यवस्थै फालिदिने कुरा भयो, त्यसपछि उहाँहरू नङ्ग्रो मासु जस्तो भएर एक ठाउँमा बस्नु भएको थियो नि।
अनि यो व्यवस्था फालिएला जस्तो लाग्छ यहाँलाई?
यो व्यवस्था गयो, सिद्धियो,
गइसक्यो र भने।
व्यवस्था गइ नै सक्यो। नेपाली जनता सुन्नु, यही व्यवस्थाको अहिले नेपाली जनताले मुलुकमा राज संस्था चाहिँदो रहेछ अभिभावकको रूपमा भनेर खोजे। ध्रुव सत्य कुरा हो। तपाईँ मिडियाको मान्छे, टेलिभिजनको मान्छे, तपाईँ सञ्चार जगतको मान्छे, तपाईँलाई सबै कुरो थाहा छ, मैले भन्नै पर्दैन। तपाईँ धनगढीदेखिको मोटरसाइकल र्याली अथवा मान्छेको र्यालीदेखि काँकरभिटासम्म हेर्नुहोस्, काठमाडौँ हेर्नुहोस्, जनकपुर हेर्नुहोस्, भैरवा हेर्नुहोस्, चितवनतिर हेर्नुहोस्, अथवा देशभरि कसैले नबोलाइकन, मासु भात नखुवाइकन आफ्नो खर्च गरेर सबै जनता उल्टिए, राजा नै आइदिनु पर्यो भनेर नेपाली जनताले माग किन गरे भन्दा यिनै तिनवटा दल विशेषहरूले मुलुकमा राम्रो नगरिदिएको हुनाले उहाँहरूलाई त गम्भीर आरोप छ। के आरोप छ म भनिदिन्छु। अब भुटानी शरणार्थी प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी हुनुहुन्छ अहिलेको परराष्ट्र मन्त्री, उहाँको नाम किटानी छ, मन्जु खाँड किटानी छ नाम।
हजुर,
उहाँहरूले सफाइ दिनुपर्ने हो कि होइन? अहिलेका प्रधानमन्त्रीका स्वकीय सचिव राजेश शाक्यले 1 करोड बालुवाटारमा बुझाएको भन्ने कुरा छ। धेरै कुराका प्रमाणहरू जुटिसकेका छन् र उहाँहरूले नेपाली छोराछोरीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकामा पठाए। कतिजनालाई पठाए, कहिले कहिले पठाए, त्यो सबै रेकर्ड अमेरिकामा निक्लियो र खुरु खुरु पक्रिँदै फिर्ता गराउँदैछ। एउटा प्रकरण त्यो छ। अर्को प्रकरणमा गिरिबन्धु टी स्टेटको जुन जग्गा हो त्यो जग्गामा दोषी करार गरेको छ अहिलेको प्रधानमन्त्रीलाई सर्वोच्चले। सर्वोच्चको आज्ञा अवज्ञा गरेको हुनाले उहाँलाई सर्वोच्चले नै कारवाही गर्नुपर्ने हो, कारवाही गर्ला। त्यसै गरेर क्यान्टोनमेन्टमा जम्मा 6-7 हजार मात्रै थियौँ हामी, मैले चाहिँ अनमिनको मान्छेहरू हुँदाखेरि 35,000 भनिदिइहालेँ, अनि बाँकी उनीहरूले घटाउँदा ओर्दा 20-22 हजारमा झारियो भनेर त्यहाँ पैसा गएको छ, धेरै पैसा त्यहाँ गयो। अनि त्यो पैसा ती लड्ने हाम्रा ती सुन्दर भाइ बहिनीहरू जो मुलुकको लागि भनेर लडेका थिए, प्रचण्डको लागि भनेर लडेका थिएनन्, उनीहरूले के पाए? अङ्गभङ्ग भयो, 17,000को ज्यानै गयो, अनि कोही अयोग्य भनेर 2-3 लाख रुपियाँ दिएर फालिए, कोही अलिक योग्य भएर लडेका भनेकाहरूलाई 5-7 लाख रुपियाँ दिएर फालियो, कक्षा कोठाबाट निकालेर बन्दुक भिराइयो, आफ्नी छोरीलाई पढ्न पठाउने, अर्काकी छोरीलाई बन्दुक भिराएर लड्न पठाउने, मर्न पठाउने। बाबुरामजीले त के भन्दै हुनुहुन्थ्यो भने यति नभनिकन मर्न तयारै हुँदैनन्, अर्काका छोराछोरीलाई मर्न तयारै हुँदैन अरे। त्यो 16-17 वर्षका ती हाम्रा सुन्दर भाइ बहिनीहरूलाई आफ्नै छोरीलाई चाहिँ पढ्न पठाउने, अर्काका छोराछोरीलाई बन्दुक बोकाएर मर्न पठाउने कुरा छन्। त्यस्तै गरेर बाबुराम भट्टराई स्वयंले के भन्नुभयो भने प्रचण्ड अहिलेको हाम्रो प्रधानमन्त्री र देउपाले बुढी गण्डकीमा 3-3 अरब रुपियाँ खाएका छन्, प्रमाण मसँग छ, त्यो प्रमाण पुर्याउन सकिनँ भने टुँडी खेलमा झुन्निएर मर्छु भनेको छ पूर्व प्रधानमन्त्रीले बोलेको।
बुढी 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 गण्डकीमा 3-3 अरब।
रुपियाँ उनीहरूले भ्रष्टाचार गरेर घुस खाएका छन् भन्नुभयो, त्यो प्रमाण म दिन्छु, त्यो प्रमाण दिन सकिएन भने टुँडी खेलमा मलाई झुन्याएर मार्नु भन्नुभएको छ। अडियो नि छ, तपाईँसँग होला, छैन भने म उपलब्ध गराइदिन सक्छु।
हजुर,
त्यसै गरी उहाँले हिजो अस्तिका दिन फेरि अरू के भन्नुभयो भने हामीले ब्याङ्क पनि लुट्यौँ, त्यहाँको सुन पनि लुट्यौँ, पैसा पनि लुट्यौँ, त्यो पैसा तिमीहरूले लुकाएर राख्यौ नि, मैले त राखेको होइन नि भन्नुहुन्छ। त्यो पैसा खोइ नेपाल विध्वंस पार्यो। एक अब अर्को कुरो, केही दिन अगाडि हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले के भन्नुभयो भने अहिलेको राजालाई,
पूर्व राजालाई
म त राजा नै भन्छु, तपाईँहरू पूर्व भन्नुहुन्छ कि पश्चिम भन्नुहुन्छ, तपाईँहरूको मर्जी। अनि राजालाई के भन्नुभयो भने मूर्ति चोर भाइ मारा भन्नुभयो।
मूर्ति चोर भन्नु।
अब प्रचण्डजीले कुन चाहिँ मूर्ति कहिले चोरेको थियो, यतिका दिनसम्म तपाईँ प्रधानमन्त्री हुँदाखेरि किन केही गर्नु भएन? तपाईँले पक्रेर जेलमा किन हाल्नु भएन मूर्ति चोरलाई? नागार्जुनमा किन राख्नुभयो? एक अर्को कुरो,
नागार्जुन जानुभन्दा अगाडि राजनीतिक दलहरूसित सहमति के भएको थियो भने तपाईँलाई हामी केही पनि गर्दैनौँ, तपाईँ आरामसित बस्नुहोस् भनेर सम्झौता भएको थियो।
हजुर हजुर, संवैधानिक राजै राख्ने सम्झौता भएको थियो। संवैधानिक राजा राखे राखेनन्,
होइन, संवैधानिक राजा हटाउने भएपछि अन्तिममा राजा ज्ञानेन्द्रसँग कुराकानी गर्दाखेरि राजनीतिक दलका नेताहरूले के भने भने तपाईँले छोड्नुपर्ने भयो, देश अर्को बाटोमा जाने भयो, परिस्थिति गम्भीर हुने भयो, यहाँले निकास दिनु पर्यो भनेपछि निकास दिनुहोस्, हामी तपाईँलाई ससम्मान राख्छौँ, तपाईँलाई केही गर्दैनौँ।
सुन्नु हजुर,
यो हो सम्झौता भएको।
म जनता टेलिभिजनसँग छु, म टङ्कजी जतिको एउटा वरिष्ठ सञ्चारकर्मीसँग छु।
हजुर
कुरा चाहिँ के भएको राम्रोसँग सुन्नु है त, तपाईँ मार्फत सम्पूर्ण भ्युवर्सहरूमा जाओस्।
हजुर हजुर।
अहिले आएर रले प्रष्टसँग भन्यो, त्यतिखेर सञ्चालित र सोनिया गान्धी जब थिइन्, मनमोहनजी जब थिए, त्यतिखेरको सञ्चालित रले के गरेको रहेछ भने अहिलेको अथेन्टिक मान्छेले भनेको प्रचण्डलाई बाबुरामलाई हामीले दिल्लीमा 5 स्टार होटेलहरूमा पालेर राखेको, हाम्रा निगरानीमा थिए, सीताराम येचुरी एडभाइजर हो र नेपालमा जनयुद्ध हामीले गराएको, नेपाललाई क्रिस्चियन राष्ट्र बनाउनको लागि, नेपालको धर्म परम्परा र संस्कृति नष्ट पारिदिनको लागि नेपाली नेपालीको बिचमा लडाइँ गराइदिएर, शिवलिङ्गहरूमा पिसाब फेराइदिएर, ब्राह्मणहरू र क्षेत्रीयहरूका जनै कटाइदिएर, टुप्पी कटाइदिएर, किरियापुत्रीका मुखमा गाईको मासु कोचाइदिएर सबै कुरा गरेको भनेको त्यतिखेर रले हो। यो कुरो भरत दाहालले भन्नुभएको छ। सुरुमै जब जनयुद्ध सुरु भएको थियो उहाँ संलग्न हुनुहुन्थ्यो, लखनऊमा जानुभएको थियो अरे प्रचण्डजीले बोलाएपछि। त्यहाँ हेर्दाखेरि त इन्डियन सुरक्षा घेराभित्र देखेपछि ओहो यो खतरा रहेछ यहाँ त, यो त होइन रहेछ भन्ने कुरो बुझेर छोडेको उहाँले। भरत दाहाल जतिको मान्छेले त्यसै भन्नुहुन्न। त्यसपछि अहिले उनीहरूले आफै भने उनीहरूले गराएको त्यो सबै थोक उनीहरूले गराए। अब अर्को यहाँ चाहिँ जब राजीव गान्धी सोनियासँग आए, पशुपतिमा पस्न नपाएपछि सोनिया गान्धीलाई भित्र रिस उठ्यो, राजीव गान्धीलाई पनि भित्र रिस उठेको थियो। त्यसकारण त्यही बेला उनले कसम खाइछिन् राज संस्था नेपालबाट सक्ने, नेपालको धर्म पनि सक्ने र क्रिस्चियन राष्ट्र बनाउने भनेर कसम खाएकी रहेछिन्। त्यसपछि उनीहरूले राजशाही नेपालको राजवंशको विनाश गरिदिए। उनीहरूले नेपाली छोराछोरीहरूलाई इन्डियाका जङ्गलमा लगेर तालिम दिए। जनयुद्धका नाममा उताबाट आएका मान्छेहरूले यहाँ हाम्रा घाँटी रेटे, उताबाट पनि आएका रहेछन्। येचुरी अहिले भन्यो सेना, यताबाट त सेनाको बटालियन नै गएर बसेको थियो भन्ने कुरा आयो राजवंश सक्ने बेलामा। त्यसकारण उहाँहरूले यो कुरा अब उम्किन पाइँदैन, किनभने
अब राजवंश भनेको यहाँले वीरेन्द्रको वंशनाश भएको कुरा गर्नुभयो,
राजवंश पुरै वंशनाश।
वीरेन्द्रको वंशनाशको कुरा गर्नुभयो।
हजुर
वीरेन्द्रको वंशनाश नारायणी दरबारभित्र भएको, कसैको बाहिरबाट आएर पर्खालभित्र सेनाको कम्पाउन्डभित्र भएको नि, बाहिरबाट आएर कसैले गर्छ भनेको
हजुर हजुर हजुर, मास्क लगाएका छन्, उनीहरूको डिजाइन छ।
कसले जाने दियो त त्यहाँ? उनीहरू कब्जा त उनीहरूकै छ नि त्यहाँ।
हो, यो कुरा अर्जुन ग्यावलीले प्रष्ट रूपमा किताबमै लेख्नु भएको छ। प्रज्वल शमशेरजी अहिले अमेरिकामा हुनुहुन्छ, सोध्नु पर्यो सेना इन्भल्भ भएको थियो कि थिएन, बिकेको थियो कि थिएन, रसँग मिलेको थियो कि थिएन। कुरा सिरियस छ। अमेरिकामा गएर पनि सुविस्ताले बस्न पाइँदैन, अहिलेका नेपालीले पानी मुनि गएर पनि खोज्छौँ। त्यसकारण त्यही बेलामा के समझदारी थियो भने 5 दल 7 दल भन्नुहोस्, कति दल भन्नुहुन्छ र राजाको बिचमा भने किन जनआन्दोलनले पनि राज संस्था मास्ने भनेको छैन, धर्मनिरपेक्षता ल्याउने भनेको छैन, सङ्घीयता ल्याउने भनेका छैन। यी बिचमा घुसाइएका सोनिया गान्धी र रको विशेष पहलमा, युरोपियन युनियनको विशेष पहलमा घुसाइएका एजेन्डा हुन्। त्यसकारण के समझदारी बनेको थियो 5 बुँदे समझदारी भने कुनै न कुनै रूपको राज संस्था हामी राख्छौँ, राजतन्त्र चाहिँ होइन, संवैधानिक राजा चाहिँ हामी मान्छौँ, अरू पावर हामी एक्सर्साइज गर्छौँ भन्ने अन्डरस्ट्यान्डिङ भएको थियो। तर प्रचण्डजीले उताको निर्देशन अनुसार नै भनौँ के विचार गर्नुभयो भने गिरिजाबाबु त्यसो नगरौँ, राजालाई खेदिनी दिउँ, तपाईँ राष्ट्रपति खानु न, तपाईँ राष्ट्रपति खानु, जनताका छोरामा आयो भन्न पनि पाइयो, अनि निमित्यान्ने पारेपछि लुट्न पाइयो भन्ने उहाँहरूको इरादा रहेछ। त्यसपछि उताको दबाब आयो, यिनीहरूले केसम्म गरे भने इन्डियन सेना पनि आयो, दरबारमा बमै हान्न आँटो भनेर नाना थरीका संसार जगतहरू उनीहरू उल्टे, युरोपियन युनियनहरू उल्टियो, संसार जगत उल्टियो। राजाले पनि ल भइगयो त, तिमीहरू नि चलाउन त भनेर सिंहासन जिम्मा लगाएर हिँड्नु भएको। र नेपाली
होइन, राजा एउटा हिँड्नु भएको पनि कारण पनि छ नि।
हजुर
राजतन्त्र जब वीरेन्द्रको वंशनाश भयो त्यसपछि ज्ञानेन्द्रको हातमा शासन आयो।
हजुर
अहिलेका पूर्व राजा ज्ञानेन्द्रको हातमा शासन आइसकेपछि उहाँले अनेक निरङ्कुशता, नारी दलका नेताहरूलाई समाउने, जेलमा कोच्ने, प्रेस स्वतन्त्रतामाथि अङ्कुश लाउने सबै थोक गरेका कारणले पनि त हो नि गणतन्त्र त सबै जोडियो नि।
हजुर हो। अब सुन्नु, राम्रो कुरा सोध्नुहुन्छ, त्यसकारण टङ्कजीसँग जनता टेलिभिजनमा बोल्न मजा आउँछ। त्यसै गर्नुपर्ने रहेछ यिनीहरूलाई। भ्रष्टाचार गरेको देखिएको रहेछ। यिनीहरू आफू कमाउनको लागि राजनीतिमा लागेका छन्। नेपाली जनताको मुक्तिको लागि, नेपालमा समृद्धि ल्याउनको लागि, नेपालमा शान्ति ल्याउनको लागि त लागेकै रहेन रहेछन्, मौका नपाएका मात्रै रहेछन्। यिनीहरूले भ्रष्टाचार यिनीहरूका सबैका भ्रष्टाचारका फाइल छन्, कसले कहाँ भ्रष्टाचार गर्यो, त्यतिखेर जनयुद्ध भएको बेलामा सुन कहाँ कहाँबाट लुटियो, पैसा कहाँ कहाँबाट लुटियो। अहिले त्यो गोपाल किराँतीजीले नै भन्नुहुन्छ, फलानाले पोखरामा 19 किलो सुन त तैँले लुकाएको हो नि भन्नुहुन्छ उहाँले। गोपाल किराँतीजीको रिफरेन्स दिन्छु म। अर्को कुरो, त्यतिखेरको प्रमुख रोल खेल्ने मान्छे भनेको विप्लव हो। 4 जना डिपुटी कमान्डर मध्येको एउटा डिपुटी कमान्डर हो। उहाँले यतिखेर आएर के भन्नुभयो भने सार्वजनिक रूपमा हामीले यसको लागि, गणतन्त्रको लागि र यसको लागि लडाइँ गरेकै थिएन, यस्तो गणतन्त्र हामीले खोजेकै होइन, यो त भ्रष्टाचारी भए, केही परिवारहरू मौलाए, गरिब जनता रोकारोही छन्, गरिब जनताको थाल खाली राखेर यिनीहरू 84 व्यञ्जन खाने, मुलुकमा मात्रै पैसा थुपार्न नसकेर Swiss bank, Caribbean, Ireland, America, Dubai हुँदै संसारका विभिन्न ठाउँमा पैसा राखेर अरबौँ र खरबौँपति बनेका छन्। म त हेर्नु अलि आध्यात्मिक मान्छे, त्यो पैसाले तिमीहरूलाई बाल्दैन र त्यो पैसा तिमीहरूले भोग्न पनि पाउँदैनौ, हेर्दै जाऊ।
कसले भोग्छ?
त्यो पैसा फिर्ता ल्याएर नेपाली जनताले भोग्छन् नि, त्यो गर्छौ नि।
होइन, यो छ नि, तपाईँले आफ्नो कुरा जे थाहा पाउनु भएको छ त्यो भन्नुभयो।
हजुर हजुर
तपाईँ पूर्व प्रधानमन्त्री जो जनप्रिय लोकप्रिय नेता मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा उहाँको नजिक रहेर काम गर्नुभयो, चिकित्सकको रूपमा पनि काम गर्नुभयो, चुनाव संयोजक भएर पनि काम गर्नुभयो।
हजुर हजुर हजुर। अझ एउटा कुरा भनिदिउँ, 50 सालतिरकै कुरो गरिदिन्छु।
हजुर हजुर,
जब उनीहरूले खोलामा हाले मदन भण्डारी र जीवराज आश्रितलाई, उहाँहरूको पोस्टमर्टम गर्ने टिमको मेम्बर पनि हो म,
मदन भण्डारीको पोस्टमार्टम गर्ने टिमको मेम्बर पनि हो।
टिमको मेम्बर हो, फरेन्सिक डिपार्टमेन्ट एनाटोमिस्टको रूपबाट हामी बसेर 7 जनाको टिमले पोस्टमर्टम गरेको। अनि मैले त्यतिखेरै, हाम्रो टिमले नै त्यतिखेरै, विशेष गरी मैले त प्रत्येक बुँदा यसकारण मारेको हो, यसकारण यो हत्या हो भनेर मैले चाहिँ पार्टीमा पनि बुझाएँ, रिपोर्टमा पनि हस्ताक्षर गरेर बुझाउने ठाउँमा बुझाएँ, पार्टीका सबै लिडर्सहरूलाई पनि यो कुरो जानकारी गराएँ। पार्टीले के भन्यो भने अहिले हाम्रो मौका परेको, अनि त्यसपछि आन्दोलनमा उरालो, हत्यारा निकाल हत्यारा निकाल भन्दै जनतालाई उरालो, उरालिसकेपछि 23 जना मान्छे त्यो क्रममा मरे। 23 जना हाम्रा सुन्दर भाइ बहिनीहरू मदन भण्डारीको हत्यारा पत्ता लगाऊ भन्ने आन्दोलनमा लागेको कारणबाट मरे। अनि यिनीहरूले चाहिँ के भन्दै गयो भने हामी पावरमा आउन अनि देखाइदिइहाल्छौँ नि, निकालिहाल्छौँ नि हत्यारा भने। अहिलेका सम्माननीय प्रधानमन्त्रीले त केसम्म भन्नुभएको थियो भने हत्याराको घर यतातिर फर्केकोसम्म मलाई थाहा छ पनि भन्नुभयो। उहाँ
पार्टीले उहाँको नेतृत्वमा एउटा छानबिन समिति बनाएको थियो,
समिति बनाएको थियो, त्यो रिपोर्ट खोइ, त्यो रिपोर्ट किन सार्वजनिक भएन? पद्मरत्न तुलाधरको संयोजकत्वमा पनि बनिएको थियो। त्यसपछि उहाँहरू पावरमा पुग्नुभयो। पावरमा पुगिसकेपछि मैले रिक्वेस्ट गरेँ कमसेकम एउटा छानबिन गर्ने समिति बनाएर मदन भण्डारी र जीवराज आश्रितको हत्यारालाई चाहिँ खोजौँ न त भन्दा कानमा तेल हालेर बस्नुभयो। पटक्कै यो कुरो सुन्नै चाहनुहुन्न उहाँहरू, किनभने कतै उहाँहरूको पनि इन्भल्भमेन्ट थियो कि भन्ने अहिले मलाई शङ्का लाग्न थाल्यो।
किन सुन्न चाहनुहुन्न?
किनभने त्यसपछि महाकाली सन्धिहरू पनि गए, देशका खोला नाला पनि सबै गए। त्यसपछि अलमोस्ट खाली खुट्टा हुनुहुन्थ्यो त्यो बेलासम्म। त्यसपछि वात्तै उहाँहरूको आर्थिक हैसियत बढ्यो, आलिसान महलहरू खडा हुन थाले, आलिसान महल सम्पत्तिको स्रोत अब कहाँबाट आएको छ त्यो खोजिन्छ, अबका नेपालीले खोज्छन्, संसारभरि फैलिएर पसिना बगाउँदै काम गर्ने प्रत्येक नेपालीले खोज्छ। हामी पनि सम्पत्तिको विवरण दिन्छौँ, उहाँहरूले पनि दिनु पर्यो। अनि त्यसपछि उहाँहरूको हैसियत बढ्यो, झ्याप्प कोही गृहमन्त्री बने, कोही के बने, कोही उप प्रधानमन्त्री परराष्ट्र मन्त्री बने, तर त्यो काम गरेनन्। बरु पछिल्ला दिनमा के काम गरे भने अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले माधव नेपाल त पहिल्यैदेखि 132 चोटि, मैले पनि त्यो पार्टीको लागि कोअर्डिनेसन केन्द्र के झापा आन्दोलनदेखि नै म पनि जोडिएको मान्छे हो, मान्छे कुट्ने र काट्नेदेखि बाहेक राजनीतिक कर्ममा हिँडेको मान्छे हो, सङ्गठन बनाउँदै हिँडेको मान्छे हो म। त्यतिखेर माधव नेपाल पनि महासचिव भएका थिए धेरै वर्ष। हामी सिन्सियरली काम गर्ने, ज्यान जोखिममा पारेर उहाँ चाहिँ होली वाइनका लागि विदेश संसारभरि 132 राष्ट्र घुम्नुभएको रहेछ होली वाइनको इन्भिटेसनमा। सुन्दैछु उहाँले त आमाको क्रिया पनि गर्नु भएन अरे, किनभने होली वाइन खाने मान्छेले गर्न सक्दैन। अनि पछिल्लो दिन जब केपी शर्मा ओलीज्यू हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, त्यतिखेर मुन भन्ने एउटा लोग्ने स्वास्नी छन् कोरियामा, दक्षिण कोरियामा, तिनीहरू बदनाम भएर 6 वर्ष जेलमा कोचिएका हुन्। उनले आएर प्रधानमन्त्रीलाई दुई दिनसम्म, नेपालको कार्यकारी प्रधानमन्त्रीलाई 2 दिनसम्म सोल्टी होटलमा सुतेर होली वाइनमा, त्यो जुन वाइनमा वीर्य हालेर खुवाइन्छ अरे, वीर्य हालेको वाइन देशभरिबाट कार्यकर्ता ल्याएर उहाँले खुवाउनु भयो।
अहिलेका प्रधानमन्त्री त्यतिखेर
अहिलेका प्रधानमन्त्रीले सोल्टी होटलमा, त्यतिखेर पनि प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओलीले, प्रधानमन्त्री भएको मान्छे।
केपी ओलीले, यो सत्य कुरो हो।
तपाईँसँग झुटो बोल्छु र मैले त अहिले सामाजिक सञ्जालमा जनता टेलिभिजनमा टङ्कजीसँग बोल्दैछु, विश्वभरि जान्छ, रेकर्ड पनि हुन्छ, उहाँको कानमा पनि पुग्छ।
हजुर।
तपाईँले देशभरिबाट कार्यकर्ता तपाईँले बोलाउन लगाएको हो कि होइन? तपाईँको पार्टीले, तपाईँहरूले होली वाइन खाएको हो कि होइन? त्यो होली वाइन खाए बापत, वीर्य मिसिएको होली वाइन खाए बापत, वीर्य चाहिँ हाल्छन् हाल्छन् अरे उसले, उनको वीर्य हाले खाएपछि मात्रै प्योर हुन्छ अरे त्यो। त्यसपछि ल प्रधानमन्त्रीले सुनो र प्रधानमन्त्रीले देशैभरिबाट कार्यकर्ता बोलाएर झोला बोकाएर पठायो भनेपछि खुसी भएर मुनले 1 लाख रुपियाँ पुरो इनाम भनेर घुस खुवाइन्। त्यो पैसा फिर्ता चाहिन्छ नेपाली जनतालाई। तपाईँ मुलुकको कार्यकारी प्रधानमन्त्री होली वाइन खान सोल्टी होटलमा गएर 2 रात किन सुत्नुभयो प्रधानमन्त्रीज्यू? एन्सर चाहियो। यस मुलुकको धर्म परम्परा र संस्कृति जोगाउन सक्नुहुन्न, होली वाइनमा बिक्नुहुन्छ भनेदेखि प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार पनि छैन, कसैलाई पनि छैन।
अब उहाँ प्रधानमन्त्रीलाई त अहिले ठुल्ठुला दल मिलेर बनेको सरकार हो, शक्तिशाली सरकार हो।
हजुर हजुर
यो शक्तिशाली सरकार बनेको बेला जनता जागे भनेको अब राजा आउने भए भन्नुभयो,
हजुर, राजा आइसके, नेपाली जनताको हृदयमा बसि नै सके, सिंहासनमा बसिसके,
सम्भव छ फेरि राजा आउने?
आइसके। कस्तो कुरा तपाईँहरूले हृदयमा बसिसकेपछि त्यो सिंहासन त बनिहाल्छ नि।
आउन बाँकी छ। होइन, यो आन्दोलन तपाईँले जसरी भन्नुभएको छ नि केही मान्छेहरू उत्रिएका छन् सडकमा, त्यो
केही मान्छे मात्रै देख्नुभयो तपाईँले, देश उल्टेको देख्नु भएन।
होइन देश त यो जसले आह्वान गर्यो त्यत्तिकै उठ्छन्। अहिले हिजो दुर्गा प्रसाईले बोलाउँदा पनि आएकै थिए, राप्रपाले बोलाउँदा पनि आएकै थिए, अब भोलि यी गणतन्त्रवादी दलहरूले बोलाउँदा पनि आउँछन्।
उठ्दैनन्। दुर्गा प्रसाईले सुन्नु, होइन होइन हो होइन, उहाँहरू आउनुहुन्छ, उहाँहरूले ल्याउनै पर्छ, देशैभरिबाट ल्याउने र करिब करिब 40-50 हजार मान्छे देखाउनु पर्छ उहाँहरूले। हिजोको 3 दलको जुन गोप्य मिटिङ थियो नि उहाँहरूको, त्योभन्दा अगाडि त एकदम सराप्तै हुनुहुन्थ्यो हाम्रो प्रचण्डजीले हाम्रो अहिलेका प्रधानमन्त्रीलाई, यो भ्रष्टाचारी त्यो भ्रष्टाचारी यो र त्यो भनेर गाली गर्दै हुनुहुन्थ्यो।
अब कुरो मिलो होइन?
अब जब राजावादी झर्लाक जुर्लुक देशैभरिबाट उठे, राजाको अस्तिको 6 गतेको स्टेटमेन्ट पछि, 25 गतेको यहाँको सत्कार पछि जब जनता ओहो अब हाम्रो उपाय रहन्छ, जनता त उठेछन् भन्ने जब उहाँहरूलाई पर्यो, त्यसपछि उहाँहरू तिनवटा नङ्ग्रा मासु हुनुभयो। फेरि अब पैसा त कमाइहालियो, बाँडीचुँडी गरेर कहिले तिमी प्रधानमन्त्री, कहिले तिमी प्रधानमन्त्री, कहिले म प्रधानमन्त्री, बाँडी बाँडी। शेरबहादुर देउपा उहाँ मुख मिठ्याएर बस्नुभएको छ, 18 महिनापछि त म प्रधानमन्त्री भइहाल्छु नि भनेर मुख मिठ्याएर बस्नुभएको छ। 5 चोटि प्रधानमन्त्री हुँदा माखो मरेन मुलुकमा। त्यसकारण त्यस्तो काम गर्ने त्यस्तो निष्क्रिय मान्छेलाई हामी प्रधानमन्त्रीको रूपमा लिँदैनौँ। अबको प्रधानमन्त्री भनेको मुलुक बुझेको, भ्रष्टाचार नगर्ने, पढे लेखेको, मुलुकलाई माया गर्ने यङ मान्छे हुनु पर्यो। जसरी एउटा बालेन्द्र शाहले काठमाडौँमा एउटा चाहिँ संसारभरिलाई चकित पार्ने गरेर काम गरेका छन्, त्यस्तै त्यस्तै खालका मान्छे कार्यकारी प्रधानमन्त्रीको रूपमा हुनु पर्यो। अभिभावकको रूपमा, बुबा जस्तै, आफ्नो घरको गार्जेन जस्तै अभिभावकको रूपमा देशको शानको लागि, देशको मानको लागि राजा हामीलाई सिंहासनमा चाहियो। अब एउटा कुरा भन्छु म भनिहाल्छु, यो कुरो मैले मात्रै भनिनँ, यो कुरो प्रचण्डजी स्वयंले के भन्नुभयो भने, त्यो भोइस पनि छ, म दिउँला।
अब हजुर हजुर
अहिलेको यस्तो अवस्था हुनुभन्दा त बरु हिजोको राज संस्थै ठिक थियो। राजा हुँदाखेरि त कमसेकम देशको मान सम्मान इज्जत थियो, अहिले त न मान न सम्मान। प्रधानमन्त्री उहाँ भर इन्डिया गएको बेलामा 6 जना नर्तकीहरू यसो यसो गर्दै आएर नाचेर स्वागत गरे, 6वटा कि 12वटा भैँसी दिएर पठाइदिए। हामी कहाँ पुग्यौँ? राजा हुँदाखेरि जब राजाको भिजिट अमेरिकामा हुन्थ्यो, राष्ट्रपतिहरूले एकातिर अमेरिकाको झन्डा अर्कोतिर नेपालको झन्डा गर्दै सत्कार गर्थे। बेलायतकी महारानीले सम्म पनि हाम्रो राजालाई आफै गएर रिसिभ गरेको हो। भारतका राष्ट्रपतिहरू आफै आएर एयरपोर्टमा रिसिभ गर्थे। राजा भनेको मुलुक भनेको राजा जस्तो हुन्थ्यो, हाम्रो सम्मान बेग्लै थियो। अहिले त हामीहरू के भन्छन्, कसैलाई कामदार चाहियो, ए नेपाल जान, त्यहाँका नेताले बेचिहाल्छन्, अलिकति पैसा सैसा उनीहरूलाई खुवाइदिनु, युवा जति सबै साफ पारिदिन्छन्, गाउँ खाली पार्छन् भनेर।
होइन, तपाईँले जसरी अहिले भनिरहेछ नि यो के पनि भएन यो मुलुकमा, नभएको हो र भने गणतन्त्र आएपछि बाटा बने, सडक बने, बिजुली सञ्चारको विकास भयो, अन्य विकास, अन्य
हजुर, यो गणतन्त्र आएर यो फोन आएको होइन, यो गणतन्त्र नआएको भए पनि यो फोन आउँथ्यो। यो त नियमित प्रक्रियामा जाने कुरा हो। 7 सालमा थिएन, टुकी बाल थिए, अहिले ल्यायो नि गणतन्त्रले बत्ती भन्न पाउनुहुन्न तपाईँहरू। जुन कुरा नियमित रूपमा त्यसै पनि जान्छन्, मान्छेले आफै पनि कुटो कोदालो गरेर बाटा खोल्न थाले, अहिले बाटो चाहिँदो रहेछ भनेर। संसारले मान्छे मङ्गल ग्रहमा पुगिसके, चन्द्रमामा कपास रोप्न थालिसके, हामीले बाटो बनायौँ भनेर। कर्णालीमा अहिले पनि बाटो पुगेको छैन। तुइन अहिलेसम्म नेपालमा चलिरहेछ। उतापट्टि कर्णालीतिरको साइडमा तुइनबाट झुन्निएर बालबालिका मर्छन्। अस्ति भेडा मरेको देखाइराखेका थिए। अर्कातिर कमिसन खानाका लागि केबल कार जबरजस्ती जनताले नहुँदा नहुँदै पनि अहिले केबल कार हालिँदैछ यो खानाका लागि। 30 लाखको जग्गा 43 लाख करोड पुर्याइयो, सेयर बाँडेर कप्ल्याक्क पार्नका लागि, जनतालाई फेरि भ्रममा पार्नका लागि। तर बागमतीमा धेरै पानी बगिसक्यो, अब ती दिन छैनन्। त्यसरी झुकियाएर खाउँला, ब्वाँसोको जस्तो गरेर पछाडिबाट आन्द्रा भुँडी झिकेर खाउँला भनेर नसोच्नु। जनताहरूले अहिले किन राजाप्रति यत्रो क्रेज भयो, किन राष्ट्रवादी बन्दै गए मान्छे भन्दा यिनै दल विशेषहरूको अकर्मण्यताले हो। यो कुरो मैले मात्रै भनिनँ, देशभरिका जनताले भनेको हो र विप्लवजीले भन्नुभएको हो। विप्लवजी भनेको हिजो डिपुटी कमान्डर, मास्टर माइन्ड, उहाँले नै भन्नुभएको हो।
नेत्र विक्रम चन्द विप्लव जो अहिले नेपाल कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्छ,
हजुर हो, उहाँले भन्नुभएको एकदम भोइसै छ, तपाईँलाई त्यो पनि म दिन सक्छु, अथवा म भेट गराइदिएर हो कि होइन भनेर सोध्न लगाउँछु। उहाँ नै अहिलेको यो सिस्टमको विरुद्धमा जानुभयो भनेपछि कुरो बुझ्नु न, यी तिनवटा मुखहरू, तिनवटा दलहरू, बासी दल भने पनि हुन्छ, जनताले नरुचाएका दलहरूले के गरे भने त्यो दिन दुई तिनवटा कुराका लागि यिनीहरूको भेट भएको। एउटा त राजावादी आए, अब यो अब सक्ने भए हामी कसरी बस्ने, हामी सबै युनिफाइड हुनु पर्यो, हामी झगडा नगरौँ है, हामी चाहिँ एकै ठाउँमा बस्यौँ र देशैभरिबाट विद्यार्थी ओह्राल्यौँ, उसलाई ओह्राल्यौँ, फेरि जनता झुक्क्यायौँ भने बस्न सकिन्छ भन्ने उहाँहरूको एउटा कुराका लागि भेट। अर्को कुरोको लागि टिसिआरको कुरा पनि त्यहाँ आएको छ, किनभने जनयुद्धताका जघन्य अपराधै गरेको छ भने सजाय पाउने कि नपाउने कुरो उठ्छन्, यी कुराहरू उठ्छन्। टिसिआरको कुरा पनि आयो,
टिआरसी। हजुर,
टिआरसीको कुरा आयो। टिआरसीको कुरा पछि त्यसको लागि के गर्ने त भन्दा यो सरकार बनेका दिनदेखि स्काउट मारा छ अहिलेको हाम्रो ऊर्जा मन्त्री, मन्त्रीबाट खुस्केका दिन त्यो स्काउटको फाल खोलेर जेलमा जाक्ने नेपाली जनताले कुरो भनिसके। पुलिस प्रशासनले हेरेन भने जनता आफैले गर। उहाँको दादागिरी पनि धेरै भयो।
स्काउटमा के के गर्नुभएको छ, यो स्काउट मारा हो भनेर अहिलेका प्रधानमन्त्रीले बोलेको भोइस पनि छ मसँग।
अहिलेका दीपक खड्काको,
ऊर्जा मन्त्रीको उनले के गर्यो भनेदेखि आएका दिनदेखि कुलमानलाई निकालेको ठुङ्गेको ठुङ्गै छ, किन ऊ भ्रष्ट हो, यी कम्पनीहरूले पैसा उठाउन बाँकी छ, बक्यौता उठाउन बाँकी छ। अनि उनीहरूले के डिजाइन गरेका छन् भने त्यो बकौताको पैसा अब अहिले सकेनौँ भन्देऊ न छोडिदेऊ, हामीलाई बाहिर त्यसो जम्मा गरिदिनु, हामी के को माग्छौँ र भनेर त्यो नउठाउन र यो खानाका लागि, ऊ खान र भ्रष्टाचार गर्नको लागि मात्रै जन्मेको मान्छे हुन्। मैले भने होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको भोइस म दिन्छु
अनि उनकै नेतृत्वमा बसेको क्याबिनेटले हटायो त हो नि।
हो। त्यसकारण डुएल चरित्र हुन्छ, यो एक थोक गर्ने अर्को थोक गर्ने। अब सुन्नु, त्यही कुरामा अब आउँछ कुरो, तपाईँले अब तपाईँसँग बोल्न मजा आउँछ कि त्यही भएर भने प्रचण्डजीले भन्नुहुन्छ, प्रचण्डजीले र त्यो पार्टीले बेलुकै स्टेटमेन्ट निकालो, यो गलत गर्यो, कुलमानलाई हटाउनै हुँदैन भनेर आन्दोलन गर्छौँ भन्यो। तर मैले के सुन्दैछु भने यथार्थ हो होइन भगवान् जानुन्, उहाँहरू नै जानुन्, त्यो मिटिङमा म छैन।
हजुर,
तर के भनियो भने यो टिआरसी पास गरिदिइहालौँ, कुलमानलाई अब उहाँले हटाउन खोजिराख्नु भएको छ हाम्रो ऊर्जा मन्त्रीले, प्रधानमन्त्रीको पनि त्यही इन्ट्रेस्ट हो, त्यसकारण उसलाई हटाउनुहुन्छ भने हटाइदिनु भनेर उता चाहिँ सहमति दिने, अनि यता बाहिर आएर चाहिँ यसरी हटाउन पाइन्छ भन्दै जनता उराल्ने। जसरी एमसिसी पास गर्ने बेलामा बाहिर यो बानेश्वरतिर पानीका छहरा खाँदै थिए, लाठी पुलिस प्रशासनको डन्डा पर्दै थियो पिठ्यौँमा, घुँडा भाँचिँदै थिए कार्यकर्ताका, तर सुटुक्क पास गर्नुभयो। यता जनता उरालिदियो, उता पास गरिदियो। मलाई के लागेको थियो भने माओवादीले त पास गर्दैन होला, कमसेकम देव गुरुङले पनि हुँदैन भनेको छ, लीलामणि पोखरेलले पनि हुँदैन भनेको छ, पास गर्दैनन् होला भन्ने कता कता भर थियो। तर त्यसो होइन रहेछ। बाहिर देखाउनको लागि चाहिँ एउटा, गर्न चाहिँ अर्को। कतै त्यस्तो त होइन, शङ्का छ है, यो शङ्का मात्रै बोलेको, त्यस्तो नहुन पनि सक्छ। प्रचण्डजीले त्यहाँ सहमति नदिएको पनि हुनसक्छ, कुलमानजीको बारेमा कुरो नउठेको पनि हुनसक्छ।
कुलमानजीको विषयमा कुरा भएन, त्यस दिन टिआरसीको विषयमा मात्रै कुरा भयो भन्ने कुरा थियो।
हजुर
र माओवादीले संसदमा प्रत्येक पटक खबरदार कुलमानमा छयो भने, कुलमानलाई छयो भने भन्ने चाहिँ थियो संसद।
हजुर हो, त्यसका हो,
तर त्यो तपाईँले गरे शङ्का कति सत्य हो थाहा छैन।
मलाई पनि थाहा छैन, मैले पनि खालि सुनेको कुरा।
तर उनका कार्यकर्ता जसरी उर्लिएका छन् सडकमा र प्रचण्डले माओवादीले जसरी संसदमा कुरा उठाइरहेछ, अब त्यससँग साटासाट गरे हो होइन थाहा छैन।
हजुर हजुर हो, थाहा छैन। त्यसकारण मलाई अहिले पछिल्ला दिनमा मैले पनि तिमीहरू यो पास गर, कुलमान हटाउँछौ भने हटाओ, पैसा कमाउँछौ भने आखिरी त्यो अहिलेको साके भन्ने कुरा ऊ त ऊ कस्तो हो, के का लागि भन्ने कुरो त हामीले बुझिसक्यौँ। त्यहाँ टिक्न त ऊ पाउँदैन, उसलाई हटाइहालिन्छ, जनताले फ्याँकिदिइहाल्छन्।
त्यो को साक्य भनेको
त्यो अहिले उनीहरूले हाम्रो केपीजीको सालो पर्ने एउटा साकेलाई के साके भन्नेलाई बनाएको छ अरे।
अहिले हृदयेन्द्र साक्य।
यो कमाउनु सिपालु, यो उठाउन सिपालु, कहाँ कहाँबाट कति कति उठाउने भन्ने सिपालु, त्यो हस्ताक्षर गरेर त्यहाँ के के भएको छ त्यसको क्षतिपूर्ति सहित त्यो कुर्सीबाट फालिन्छ, हेर्दै जानु। अनि उसलाई त्यहाँ ल्याए। हाम्रो गम्भीर प्रश्न ती तिनवटा मुखलाई यदि गरे त्यो अथवा क्याबिनेटलाई, प्रचण्डजीको त्यसमा इन्भल्भ छैन होला, किनभने देशभरि नै कार्यकर्ता अहिले उत्रिराखेका छन् र त्यही पार्टीका शीर्षस्थ व्यक्तित्वहरूले पनि टिआरसीसँग साटिएको होइन।
हजुर
त्यतिखेर कुलमानलाई हटाउने कुरै थिएन, प्रधानमन्त्रीले झुक्क्याएर हटाए भनेर उहाँले पनि भन्नुभएको, शीर्षस्थ नेतृत्वले पनि भनेको, कार्यकर्ता पनि देशभरि नै उर्लेको हिसाबबाट कुल भनेपछि उहाँहरूको इन्भल्भमेन्ट छैन होला, किनभने त्यो जस चाहिँ उहाँहरूले पाएको थियो।
हजुर।
प्रचण्डजीहरू, जनार्दनजीहरू उहाँहरूले चाहिँ पाएको हो, किनभने कुलमानलाई नियुक्ति गरे, कुलमान जस्तो काबिल इन्जिनियरलाई प्राधिकरणको कार्यकारी निर्देशक राखेर घाटामा गएको प्राधिकरण घाटामा थियो र 18 घन्टा लोड सेडिङ थियो त्यतिखेर। म त युनिभर्सिटीको प्रोफेसर, 24 घन्टा जस्तो मैले पढ्नुपर्छ, पढाउनको लागि पनि, लेख्नको लागि पनि।
तर ऊर्जा मन्त्रीले त यो विषयमा यदि कुलमानलाई हटाइएन भने लोड सेडिङ हुन्छ।
हजुर पनि भने कुलमानले भन्दैछन् लोड सेडिङ हुँदैन, म लोड सेडिङ गर्नै दिन्न भन्दैछन्। यो ऊर्जा मन्त्री भनाउँदो छ, अब केही दिनको लागि छ, यसको त हिसाब किताब गर्छौँ हामीहरूले। साँच्चीकै स्काउटको फाइल खोलेर यस बिचमा के के भयो र कुलमानलाई किन हटाइयो, यति पनि त्योभन्दा अझै खतरनाक कुरो उसले के गर्यो भनेदेखि प्राधिकरणमा अफिसै राखो, 4 महिना बाँकी छ, जसले घाटामा गएको प्राधिकरणलाई जनतालाई पुरै बत्ती उज्यालो दिएर अरबौँ अरब रुपियाँ ब्याङ्कमा जम्मा गराएको छ, उसको मूल्याङ्कन जिरो दियो, जिरो। त्यो जिरो दिने बेलामा त्यसका हात कामे कि कामेनन् हिसाब पछि हुन्छ। अहिले कुर्सीमा बसिन्ज्याल अलिक दिन बसोस्, कसरी मुन्ट्याएर जनताले निकाल्छन्, केही दिन धैर्य गर्नु। जिरो। जबकि नेपाली जनताले 100को 100 दिएका छन् कुलमानलाई, 100को 100। अर्को कुरो जम्मा 4 महिना मात्रै बाँकी थियो, के बिग्रेको थियो, किन पर्खिन सकेनन्? भन्नुको मतलब बकौता उठाउने, तर मारिहाल्ने, पैसा कमाइहाल्ने, त्यति सजिलो छ?
अब छ नि यो सबै सिनारियो यहाँले बताउनु भयो।
हजुर हजुर
तपाईँ पहिला आन्दोलन पनि गर्नुभयो, वामपन्थी पनि हुनुभयो, मनमोहन अधिकारी जस्तो नेताको साथमा रहेर पनि काम गर्नुभयो, अनि त्यो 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 साथ सत्य किन छोड्नुभयो?
हजुर हजुर हो। एउटा कुरा भन्छु ल, म तपाईँले सम्झाइहाल्नुभयो। छैटौँ महाधिवेशन थियो, नेपालगञ्जमा थियौँ।
त्यो स्वास्थ्य किन छोड्नुभयो? त्यो लाइनै छोड्नुभयो नि किन?
सुन्नु न, छैटौँ महाधिवेशनमा मनमोहनजी हुँदाखेरि म पनि थिएँ नेपालगञ्जमा, मेरै छेउमा बस्नुभएको थियो, म प्रायः मलाई छेउमै राख्नुहुन्थ्यो। राम भन्नुभयो, हजुर हेर ऊ त्यो डाँडाको घाम जस्तै छु म त, अब म त हाम्रो त कति लामो होला र, अनि मेरो त अब कति होला र, बाँकी तिमीहरूले चाहिँ मुलुकमा अन्यथा हुन नदिनु, अन्याय हुन नदिनु, जहिले पनि मुलुक र जनताको पक्षमा मात्रै लाग्नु र भ्रष्टाचार नगर्नु, पैसामा द्रव्यमा लोभ नगर्नु भनेर अर्ती दिएको, मलाई बुवाले दिएकै जस्तो गरेर अर्ती दिनुभएको।
होइन, मैले बुझेँ, त्यो लाइन किन छोड्नु भनेको कि मैले
अनि त्यो कुरा झलझली सम्झिन्छु। अब त्यो
त्यही त्यो कुरा झलझली सम्झिनु भयो, लाग्नु पनि भयो, अनि त्यो लाइनै वामपन्थी लाइनै छोडेर अहिले राजा चाहिन्छ मुलुकमा भनेर
हजुर हजुर, जब मैले प्रश्न बुझेँ, जब मैले त्यतिखेर महाकाली सन्धिको कुरा उठ्यो, खोलो उता गयो, कुलो यता आयो, मैले गएर त हेरेको छु सबै त्यतातिरको कुरा। त्यसको प्रवक्ता जस्तो भएर बोल्ने भनेको अहिलेका प्रधानमन्त्री पशुपति शमशेरहरू अरू अरू कोही जो जो थिए अरू त्यो कोही पनि बोलेनन्। हाम्रो अहिलेको प्रधानमन्त्रीले चाहिँ पास गर्नै पर्छ, पास गऱ्यौँ भने वर्षमा 1 खरब 20 अरब आएको आई पैसा सुरुदेखि ढाँट्नुभयो, नेपाली जनतालाई झुक्क्याउनु भयो। र मनमोहनजी हस्पिटलमा सुत्नु भएको थियो, बिरामी मान्छे, उहाँले आफ्नो मत हाल्न पाउनु भएन। उहाँको ठाउँमा अहिलेका सभामुख देवराज घिमिरेलाई ल्याएर 17 मत पुर्याएर 1 मत बेसी गराएर पार्टी फुटाउनु भयो। महाकालीमा राष्ट्रघात भएको देखेपछि डाक्टर रामप्रसाद उप्रेतीले त्यो पार्टीलाई तिलाञ्जली दिएको,
त्यतिखेरदेखि छोड्नु भएको।
छोडिदिएको मैले।
यहाँलाई लाग्छ अहिलेकाले ल भ्रष्टाचार गरे, फेरि यी राजा आउँदाखेरि काम गर्ने त यिनै वरिपरिका मान्छे हो नहुन्, अनि भ्रष्टाचार हुँदैन भन्ने छ, के छ प्लान र त्यस्तो?
हजुर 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 हो। त्यसकारण अनि त्यसपछि यता मालेपट्टि लागि गएँ। वामदेव गौतम हुनुहुन्थ्यो, अशोक राई जस्ता मान्छे, के अरे हाम्रो आरके बैनाली जस्ता मान्छे, साना प्रधान जस्ता मान्छे, अब अशोक राई जस्ता मान्छे, रविन्द्र अधिकारी जस्ता मान्छे, योगेश भट्टराई जस्ता मान्छे, जल्दा बल्दा मुलुक बनाउने राष्ट्रवादी, एकदम राष्ट्रका कुरा उठाउने मान्छे जति सबै मालेमा आए। तर अलि पछि बुझ्दै गर्दाखेरि त वामदेव गौतमजी भनेको त तस्करहरू मिलेर त सुन भित्र्याउने नम्बर वान पो हुनुहुँदो रहेछ उहाँ त।
त्यहाँ पनि छोड्नुभयो।
अनि त्यहाँ पनि बस्ने कुरा आएन, किनभने मलाई स्वार्थ भनेको चाहिँ मेरो मुलुक मात्रै थियो। जुन बेला मैले 35 सालतिर सङ्गठनमा आधिकारिक रूपबाट जोडिएँ, त्यतिखेर मुलुक र जनताको लागि मात्रै सोचेको, मैले
जे होस् तपाईँले अब यो यिनीहरूबाट काम छैन भनेर छोड्नुभयो।
छोडिदिएँ पुरै। हजुर
अब तपाईँ जसरी राजतन्त्र ल्याउनुपर्छ भन्नुभएको छ नि, अहिलेको संविधानले राजतन्त्र चिन्दैन,
हजुर, अहिलेको संविधानले चिन्दैन। किन चिन्दैन भने यो नेपाली जनताले लेखेको होइन। 12 बुँदे सम्झौता, 12 बुँदे अन्तर्गत 7 दल जीवहरू उता गएर निर्देशन अनुसार ड्राफ्ट भएको।
जनताका प्रतिनिधि रहेको संविधान सभाले लेखेको नि।
नेपालमा किन बनेन त, किन लेखिएन त, 12 बुँदे किन बाहिर गएर गरियो?
उहाँहरू किन बाहिर जानुभयो, कसले बोलाएर जानुभएको, मुलुकमा किन भएन भनेपछि सबै डिजाइन उताको छ त्यो कुराले। त्यसपछि अहिलेको राजा पनि 18 वर्ष, भगवान राम 14 वर्ष वनवास बस्नुभएको, अहिलेको राजा त 17-18 वर्षसम्म सिंहासन 240 वर्षदेखिको विरासत छोडिदिएर, राज सिंहासन छोडिदिएर, सबै थोक छोडिदिएर ल गर गर मुलुकलाई गर भनेरै छोडेको हो त। हामीले पनि खोजेकै थिएन त राजा, तर मुलुक सक्ने भए।
होइन, अब पनि जस्तो अहिले संविधान सभाले संविधान बनाएको छ, गणतन्त्र छ, उहाँलाई चुनावमा गएर जितेर त्यो पार्लियामेन्टमा बहुमत बनाउने, प्रधानमन्त्री हुने छुट त छ नि,
हजुर हजुर हजुर। राजा भनेको साझा हुन्छ। राजा भनेको संसारको कुनै पनि मुलुकमा चुनाव लडेर राजा भएको रेकर्ड छैन। कमसेकम हाम्रो टङ्क सरले यति चाहिँ कुरा यो अरूले सोधे जस्तो गरेर चाहिँ नसोध्नु पर्ने। राजा चुनावबाट आउँदैनन्।
होइन? यसो भनेर राजनीतिक दलहरूले भनेका छन् नि।
नम्बर 1, राजनीतिक दललाई म भन्छु, राष्ट्रपति सिस्टममा के भयो भने जुन पार्टीको राष्ट्रपति बन्छ त्यो पार्टीप्रति लोयल हुन्छ, त्यो पार्टीले जे भन्यो त्यही गर्छ। रामवरण यादव
भनेपछि राजा चुनाव लड्ने कुरो हुन्न, अब हुँदैन भने अब अहिले चाहिँ अब राजतन्त्र ल्याउने र गणतन्त्र जोगाउने लडाइँ चलेको छ।
हुन्न संसारमा कहिल्यै पनि, साझा हुन्छ, साझा सबैको।
अब जित कसको हुने
अधिराज नेपाल हिन्दू अधिराज्य बन्छ, राजा सहितको, राजा बिना हुँदैन। त्यो चाहिँ त्यो राजा हामीले अटोक्रेटिक निरङ्कुश राजा खोजेको पनि होइन। राजा आफैले के भन्नुभएको छ भने मैले जे जे त्याग गर्नुपर्छ म सबै त्याग गरिदिन्छु, मुलुकमा उन्नति गरौँ, प्रगति गरौँ, शान्ति सुख समृद्धि होस्, सबै नेपाली मिलौँ र आउनु सहयोग गरौँ, एक एक ठाउँमा बसौँ भनेर सबै नेपाली जनतालाई अपिल गर्नुभएको छ। अब म तपाईँलाई राष्ट्रपति प्रणालीको कुरा भनिदिन्छु। रामवरणजी हुँदाखेरि त्यहाँ उहाँको धेरै विशेष रोल छ क्या, रुक्माङ्गद कटवालको कारणबाट प्रचण्डजी हट्नु परेको छ, किनभने उहाँ काङ्ग्रेसको हो। पछि विद्या भण्डारीज्यू हुनुभयो राष्ट्रपति। केपी ओलीको इसारामा जे उहाँले जे भन्नुहुन्थ्यो त्यही भयो। यो कुरो भएको हो कि होइन तपाईँलाई राम्रोसँग थाहा छ, नेपाली जनताले बुझेका छन्। अहिलेका हाम्रा राष्ट्रपति जो हुनुहुन्छ उहाँले विद्या भण्डारीको ठाउँभन्दा मुनतिर गएर हस्ताक्षर गरेर नागरिकता विधेयक पास गराएर सकेको छ मुलुक, मुलुक द्रोह गरेको छ, पार्टीको कार्यकर्ता मात्रै छ। त्यसकारण यो राष्ट्रपतिको सिस्टम नै भएन। हामीलाई मियोको रूपमा सबै नेपाली जनता, जसरी पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक हो, द्रव्य शाहले एकीकरण गरेको मुलुक हो, र राजाले के भनेको हो भने नेपाली भनेको 4 जात 36 वर्णको सुन्दर फुलबारी हो, हामी सबै मिलेर बसौँ भन्नुभएको हो। काठमाडौँ जितिसकेपछि कुमारीका खुट्टा ढोगेको पनि हो, मुलुकको धर्म परम्परा संस्कृति बचाउँ भनेको पनि हो, जात जात मिलेर बस भनेको पनि थियो। उच्च निच कहाँ गरेको थियो? विषय नगरचीदेखिका कुरा आउँछन्, मनोकामनादेखि हाम्रा देवी देवताका स्थलहरूमा चाहिँ मगरहरू पुजारी छन्।
हुन्छ? यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि विशेष गरी टङ्क सरसँग र जनता टेलिभिजनसँग आएर बोल्दाखेरि साँच्चीकै नेपाली जनतासँग बोले जस्तो, सम्पूर्ण विश्वभरि रहेका नेपालीसँग बोले जस्तो लाग्छ। निम्तो दिनुभयो, मनमा लागेका कुराहरू राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।